साथीहरू, एकपटक यो मर्मस्पर्शी भिडियो हेर्नुहोस् त। यी व्यक्तिको कोटमा पछाडिपट्टि लेखिए अनुसार साथीहरू, यी व्यक्ति अहिले साउदी अरबको मरुभूमिमा चर्को घाममा रोड पिच गरिरहेका एक नेपाली हुन्, जसले आफ्नो युनिफर्म स्वरूप लगाएको कोटको पछाडि लेखेका छन् साउदी अरबको खाडीबाट एक नेपाली। र त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीको लोगो राखिएको छ र तल मिसन 84 भनेर लेखिएको छ। साथीहरू, यहाँनिर पार्टी छोड्नुहोस् साथीहरू, पार्टी जेसुकै होस् जोसुकैलाई सपोर्ट गरौँ त्यो आफ्नो ठाउँमा छ, तर यी व्यक्तिको पीडा हेर्नुहोस् त। यही देश यही राज्यले आफूसँग चर्को रकम असुलेर विदेशको तातो मरुभूमिमा बेल्चा हान्न अरूको गुलामी गर्न पठाएको छ। तर पनि साथीहरू, यी व्यक्तिले त्यो तातो घाममा बेल्चा हान्दै गर्दा यिनलाई देश दुखेको छ। कस्तो पीडादायक छ यो कुरा। हेर्दा यो सामान्य लाग्छ साथीहरू, तर विदेशमा बस्नेको पीडा, विदेशमा बस्नेलाई देश कति दुख्छ भन्ने कुरा म आफूले पनि भोगेको छु। हुन त नेपालमै बसेका विदेश नगएकाहरूले भन्ने गर्छन्, तिमीहरूले देशमा केही गर्न सकेनौ, केही गरेनौ, अहिले विदेश गएर ठुल्ठुलो कुरा गर्छौ, नेताहरूलाई गाली गर्छौ भन्छन्। तर यो देशको माया जति यो देशमा बस्नेलाई हुन्छ त्योभन्दा कैयौँ गुणा बढी विदेशमा बस्नेलाई हुन्छ। विदेशमा बस्ने नेपालीहरूमा रात दिन देश दुखिरहेको हुन्छ। परदेशीहरूले बिहान उठेर हत्त न पत्त आफ्नो मोबाइलमा देशको हालखबर के छ भनेर सबैभन्दा पहिला हेर्छन्। त्यति धेरै राष्ट्रप्रेम हुन्छ विदेशमा बस्ने नेपालीहरूमा, जुन कुरा आज यो भिडियोले पनि छर्लङ्ग पारेको छ। गैर जिम्मेवार पूर्ण राज्य सत्ताले आफूलाई धकेलेर सात समुद्र पारी पुर्याए पनि यी व्यक्तिलाई देशको बिछट्टै मायाले सुखै दिएको छैन। देशमा केही होस्, देशमा नयाँ राजनीतिक नेतृत्व आएर केही परिवर्तन गरोस् भन्ने चाहन्छन्। यो भिडियोबाट छर्लङ्ग हुन्छ कि साथीहरू कि हामी हाम्रो देशको राजनीतिबाट कति पीडित छौँ, कति प्रताडित छौँ भनेर। आज यी व्यक्तिले सात समुद्र पारी पुगेर त्यहाँनिर गएर चर्को घाममा अर्काको देशको सडक कङ्क्रिट गर्दै गर्दाखेरिमा कति स्यालेरी पाए होला। यत्तिकै भन्न सकिन्छ कि साथीहरू, यिनले पाएको त्यो स्यालेरीले कुनै ठुलो सपना साकार पार्न सम्भव छैन। बस आफ्नो परिवारको चुलो चौको जलाउन मात्रै उनी सात समुद्र पारी पुगेर यसरी बेल्चा हानिरहेका छन्। यो कसको कारणले? राज्यको गैर जिम्मेवारी पूर्ण आतंकले। एकपटक प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गरेको सुनेको थिएँ साथीहरू मैले, कि उहाँ भन्दै हुनुहुन्थ्यो कि हाम्रा नेपालीहरूले, हामी नेपालीहरूले कतार बनाइदियौँ, साउदी बनाइदियौँ, दुबई बनाइदियौँ, बहराइन बनाइदियौँ, विभिन्न अरू देशहरू बनाइदियौँ। अब सबै देशहरू बनाएर सकिए, विकास गरेर लगभग सकिने चरणमा छन्, त्यसपछि बल्ल हामी नेपालीहरू घर फर्किन्छौँ र हाम्रो देश बनाउँछौँ। साँच्चै नै विदेशका ती चिल्ला बाटा गगनचुम्बी भवनहरू बनाउन धेरै नेपालीहरूको हात छ साथीहरू। धेरै नेपालीहरूले त्यहाँनिर प्राण गुमाउनु परेको छ अर्काको देशको विकासको निम्ति। जुन प्राण गुमाएका नेपालीहरूको आत्माले पनि धिक्कार छ यता आफ्नो देशको स्थिति हेर्दा। त्यस्तो भइसकेको छ। हुन त कतिपय साथीहरूले अब यहाँनिर भन्नुहुन्छ तैँले निराशा फैलाउँछस्, जहिले पनि निराशाको मात्रै कुरा गर्छस् भनेर। यो निराशा होइन साथी, यो वास्तविकता हो। यो मैले फैलाएको निराशा होइन साथी, यो त राज्यले जनताप्रति गरेको क्रूरता हो। काश आज आफ्नै देशमा चुलो चौको जलाउन सम्म पुग्ने रोजगारी पाएको भए केही व्यक्ति आफ्नो परिवारबाट कोसौँ टाढा पुगेर त्यो चर्को घाममा यसरी बेल्चा हान्नु पर्थ्यो होला त तेजाबमाथि उभिएर। तर राज्यको, यहाँका राजनीतिक दलको गैर जिम्मेवारी पूर्ण र आत्मकेन्द्रित राजनीतिले हामीलाई आज सात समुद्र पारी धकेलेको छ। बडो विडम्बना।